ब्रह्माण्डमा छरिएर रहेका विविध कलाहरूलाई समेटेर ल्याउन प्रयत्नरत आर्ट क्रिएटर नेपाल हेरिरहनुभएका सम्पूर्णमा स्वीकार्नुहोस् नमस्कार। आज हामीले एउटा गजल लिएर आएका छौँ। सम्भवतः यो हाम्रो युट्युब च्यानलबाट प्रस्तुत भएको पहिलो गजल हुनेछ। तपाईँले आजसम्म कति सेर लामो गजल सुन्नुभएको छ? 8, 10, 12 या 15? आज हामीले प्रस्तुत गर्ने गजल 19 सेर लामो छ। यो गजल लेख्नको लागि लेखिएको गजल होइन, लेख्ने क्रममा लम्बिएको गजल हो। विशेष गरी आजको हाम्रो प्रस्तुति पुरुष व्यक्तिहरूको जीवनसँग रिलेटेड छ, तर यस गजलमा भएका हरेक घटनाहरू तपाईँको जीवनमा मेल खान्छ नै चाहिँ म भन्दिनँ। जो जो साहित्यमा इन्ट्रेस्ट राख्नुहुन्छ, अझ भनौँ गजलमा रुचि राख्नुहुन्छ, उहाँहरूले त आजको भिडियो पुरा हेर्नै पर्छ। यदि हजुरहरूसँग पनि यस्तै सृजना गर्ने क्षमता छ, रचना गर्नुभएको छ भने र हाम्रो च्यानलबाट उक्त रचनालाई प्रस्तुत गर्न चाहनुहुन्छ भने यस भिडियोको डिस्क्रिप्सनमा हाम्रो फेसबुक पेजको लिङ्क हामीले राखिदिएका छौँ। उक्त लिङ्कभित्र क्लिक गरी आफ्नो जे जस्तो रचना छ सिधै हामीलाई पठाउन सक्नुहुनेछ। अबको क्रममा भने सुनौ न त है हाम्रो टिमले तयार गरेको यो गजल।
कहिले घाँस कहिले बाँस कपास भइएछ, कहिले घाँस कहिले बाँस कपास भइएछ, रगत जस्तै रङ्गीन त्यो गुराँस भइएछ। गुनगुनाउँदा आजको यो वास्तविक कहानी, गुनगुनाउँदा आजको यो वास्तविक कहानी, रुँदा रुँदै दुःखले निराश भइएछ। कहिले घाँस कहिले बाँस कपास भइएछ। जब आए यो संसारमा सबै खुसी थिए, जब आए यो संसारमा सबै खुसी थिए, बा आमाको लागि जिउने आश भइएछ। कहिले घाँस कहिले बाँस कपास भइएछ। नयाँ हुँदा जुनैसुकै सामान राम्रो लाग्छ, नयाँ हुँदा जुनैसुकै सामान राम्रो लाग्छ, सानो छँदा सबको निम्ति खास भइएछ। कहिले घाँस कहिले बाँस कपास भइएछ। गर्दै थिएँ आस्ते आस्ते बालापनको सफर, गर्दै थिएँ आस्ते आस्ते बालापनको सफर, उमेरसँगै पाठशालामा बास भइएछ। कहिले घाँस कहिले बाँस कपास भइएछ। पढ्दै गएँ मिलिजुली साथी सङ्गीसित, पढ्दै गएँ मिलिजुली साथी सङ्गीसित, जसो तसो एसएलसीमा पास भइएछ। कहिले घाँस कहिले बाँस कपास भइएछ। कलेज पढ्दै गर्दा मैले भेटेँ उनीलाई, कलेज पढ्दै गर्दा मैले भेटेँ उनीलाई, थाहै नपाई कति छिटो पास भइएछ। कहिले घाँस कहिले बाँस कपास भइएछ। कसरी पो भनौँ मैले उसलाई मन पराएको, कसरी पो भनौँ मैले उसलाई मन पराएको, कुरा बुझ्दा उनको लागि सास भइएछ। कहिले घाँस कहिले बाँस कपास भइएछ। धेरै बेरसम्म मिठा प्रेमिल बात गर्थे, धेरै बेरसम्म मिठा प्रेमिल बात गर्थे, उसलाई म चाहिने मधुमास भइएछ। कहिले घाँस कहिले बाँस कपास भइएछ। चाहे जस्तै भयो मेरो उनीसँग बिहे, चाहे जस्तै भयो मेरो उनीसँग बिहे, आखिर उनको जिन्दगीको दास भइएछ। कहिले घाँस कहिले बाँस कपास भइएछ। केही वर्ष पछि हामी दुईबाट तीन भयौँ, केही वर्ष पछि हामी दुईबाट तीन भयौँ, बस्थ्यो छोरा काखमा आवास भइएछ, कहिले घाँस कहिले बाँस कपास भइएछ। कहिले काहीँ बनिदिन्थे बाबुको खेलौना, कहिले काहीँ बनिदिन्थे बाबुको खेलौना, त्यसै क्रममा घोडा अनि हाँस भइएछ, कहिले घाँस कहिले बाँस कपास भइएछ। कहिले काहीँ पिट्थे उसलाई माया मिसाएर, कहिले काहीँ पिट्थे उसलाई माया मिसाएर, गाली गरे जस्तो गर्दा त्रास भइएछ, कहिले घाँस कहिले बाँस कपास भइएछ। छोरा ठुलो भयो अनि बिहे गरिदियौँ, छोरा ठुलो भयो अनि बिहे गरिदियौँ, पालन पोषण गर्यौँ आज रास भइएछ, कहिले घाँस कहिले बाँस कपास भइएछ। चाह रहेछ उसको छुट्टै परिवार बसाउने, चाह रहेछ उसको छुट्टै परिवार बसाउने, सपनाको बाधक रूपी नाश भइएछ, कहिले घाँस कहिले बाँस कपास भइएछ। कुरा चल्यो उसले मलाई वृद्धाश्रम पुर्याउने, कुरा चल्यो उसले मलाई वृद्धाश्रम पुर्याउने, घर छँदै गैर आप्रवास भइएछ, घर छँदै गैर आप्रवास भइएछ। आखिर त्यही भयो जे छोराले चाहेको थियो, आखिर त्यही भयो जे छोराले चाहेको थियो, जरैसित उखेलिने घाँस भइएछ, कहिले घाँस कहिले बाँस कपास भइएछ। दिनरात त्यही छोराको यादले सताउँथ्यो, दिनरात त्यही छोराको यादले सताउँथ्यो, बाँचे मुर्दातुल्य जिउँदो लास भइएछ, कहिले घाँस कहिले बाँस कपास भइएछ। जन्मसँगै मृत्यु पनि लेखिएको हुन्छ, जन्मसँगै मृत्यु पनि लेखिएको हुन्छ, आयो घडी मृत्युको विनाश भइएछ, कहिले घाँस कहिले बाँस कपास भइएछ। मलाई जस्तै नहोस् कसैलाई यही छ इच्छा, मलाई जस्तै नहोस् कसैलाई यही छ इच्छा, आखिर आत्मा अमर इतिहास भइएछ, आखिर आत्मा अमर इतिहास भइएछ, कहिले घाँस कहिले बाँस कपास भइएछ, कहिले घाँस कहिले बाँस कपास भइएछ।
आर्ट क्रिएटर नेपाल, हरेक कलाको सम्मानमा।